नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। छोरा भेट्न गएका दाम्पतिको हाइवे 10 मा दुर्घटना। दुर्घटनामा परेर गान्तोक एआरटीओ अधिकारी माचिङ लेप्चाले गुमाए ज्यान। पत्नी छेवाङ डोमा लेप्चा भइन् गम्भीर घाइते। हाइवे 10 मा अज्ञात वाहनले हिर्काएर एक व्यक्तिले गुमाए ज्यान। यता सीसीटीभी फुटेजबाट फरार वाहन पक्रन सक्ने छोरा दिलकुमार गुरुङको भनाई। यता चन्द्रलोक निवासी मुनु छेत्रीको मृत शरीर मोटर स्ट्यान्डबाट पुलिसद्वारा उद्धार। गोजमुमो केन्द्रीय समितिको सभा सम्पन्न। पार्टीलाई दह्रो बनाउन युवा मोर्चाको कोर कमिटी गठन गरिने प्रवक्ता अनिल खातीको भनाई। अर्कोतिर शीतकालीन सत्रमा 11वटा जातिलाई जनजाति दर्जा नदिए युवा मोर्चा सडकमा उत्रने बारुद थापाको भनाई। गोजमुमो कालेबुङ जिल्ला समितिद्वारा बीजेपी अनि विमल गुरुङ विरुद्ध सहरमा व्यापक पोस्टरिङ। यता बीजेपीको पतन अब सुरु भइसकेको प्रवक्ता भुवन पी खनालको भनाई। अनि हिमाल तराई डुवर्स खेलकुद अन्तर्गत कुमुदिनी खेल मैदानमा धनुकाँड प्रतियोगिता सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब समाचार विस्तारमा। छोरा भेट्न गएका दाम्पतिको आज हाइवे 10 मा दुर्घटना भएको छ। दुर्घटनामा परेर एआरटीओ अधिकारी माचेङ लेप्चाको घटनास्थलमै मृत्यु भएको छ। सिक्किमदेखि सिलगढीतर्फ गइरहेको सेतो इनोभा नम्बर SK 01 TR 2018 3045 दुर्घटनाग्रस्त बनेको हो। सिक्किमको गान्तोक निवासी 54 वर्षीय माचिङ लेप्चा अनि उनकी पत्नी छेवाङ डोमा भोटिया यस दुर्घटनामा परेको हो। हाइवे 10 को हनुमान मन्दिर केही पर 19 माइल स्थित आज दिउँसो 12:30 बजे उक्त दुर्घटना भएको हो। दुर्घटनामा परेर पति माचिङ लेप्चाले ज्यान गुमाएको छ भने पत्नी गम्भीर घाइते बनेकी छन्, जसलाई उपचार हेतु सिलगढी नर्सिङ होममा भर्ना गरिएको छ। घटना अनुसार आज दुई दम्पति गान्तोकदेखि आफ्नो छोरा भेट्न सिलगढी जाँदै थिए। वाहन पति माचिङ लेप्चाले चलाएका थिए। उक्त ठाउँ पुग्दा अचानक नियन्त्रण हराई पठाउँदा वाहन बाटो छोडेर सोझै लगभग 100 फिट भिरबाट खस्न पुगेको थियो। यसरी दुर्घटना हुँदा माचिङ लेप्चाको घटनास्थलमै मृत्यु भएको छ। उनको टाउकोमा गहिरो चोट लागेको कारण मृत्यु भएको थाहा लागेको छ। ज्यान गुमाउने माचिङ लेप्चा पेसाले गान्तोकको एआरटीओ अधिकारी रहेको जान्नमा आएको छ। यसरी दुर्घटनाको खबर पाउनसाथ रम्बी थानाबाट पुलिस बल घटनास्थलमा पुगेका थिए, जहाँ हिमालयन डिजास्टर म्यानेजमेन्ट सोसाइटीका टोलीको सहयोगमा उद्धार कार्य चलाइएको थियो। मृतक शरीर पोस्टमार्टम हेतु कालेबुङ जिल्ला अस्पताल ल्याइ पुर्याइएको छ भने पोस्टमार्टम भने भोलि मात्र हुने जानकारी प्राप्त भएको छ।
आराम से, आराम से, आराम।
गत मंगलबार दिउँसो हाइवे 10 को लोहापुल निवासी 60 वर्षीय जितबहादुर गुरुङको कुनै अज्ञात वाहनले हिर्काएको कारण मृत्यु भएको छ। उक्त घटना मंगलबार दिउँसो 11 बजेदेखि 12 बजेभित्र लोहापुल अनि सुन्तले पेट्रोल पम्प माझ भएको हो। सुन्तले पेट्रोल पम्प नजिक बाटो छेउ जितबहादुर गुरुङ लडिरहेको अवस्थामा स्थानीयवासीले देखेपछि छेउको रम्बी अस्पतालमा पुर्याएका थिए। जितबहादुर गुरुङको खुट्टा भाँचिएको अनि भित्री दखल भएको कारण अस्पतालमा उनले ज्यान गुमाए। यसरी ज्यान गुमाएका जितबहादुर गुरुङको शव पोस्टमार्टम हेतु कालेबुङ जिल्ला अस्पताल ल्याइ पुर्याएका थिए, जहाँ आज पोस्टमार्टम गरी शव परिवार पक्षलाई सुम्पिएको छ। घटनाबारे छोरा दिलकुमार गुरुङले बताउँदै छेउमा रहेको दोकानको सीसीटीभी फुटेजमा हेरेर वाहनको पत्तो लाग्न सकिने कुरा यसरी बताएका छन्।
सिलगढीमा थियो त्यो घटना भएको दिन चाहिँ। अनि मलाई अचानक फोन आयो, अनि फोन आउँदा एक्सिडेन्ट भयो बाबाको भनेर यसरी खबर पाउँदा चाहिँ है, अनि म सिलगढीमा थिएँ। नानीले, मेरो भतिजीले फोन गरेको थियो। अनि अर्को मेरो भाइ पनि सिलगढीमै हुनुहुन्थ्यो। हामी सौदा सपिङमा थियौँ। अनि अचानक फोन आयो, फोन आएर एक्सिडेन्ट भयो भन्दाखेरि चाहिँ अनि खुट्टाहरू भाँचेको छ, हस्पिटल लगेको छ, सिलाइ हुँदैछ भनेर खबर आयो। अनि म आउँदैछु घरमा भनेर भन्दाखेरि चाहिँ है, त्यहाँबाट एकछिनबाट फोन फेरि मैले फोन कन्ट्याक्टमै थिएँ बाटोमा। अनि कन्ट्याक्टमा हुँदा हुँदै एकछिनबाट फेरि बाबा चाहिँ डेथ भयो, बित्नु भयो भनेर खबर पायौँ हामीले। अनि त्यो घटना चाहिँ सुन्तले पेट्रोल पम्पदेखिको अलिक यता हार्डवेयर दोकानको छेउमा अनि गाडीले यसरी एक्सिडेन्ट गरेर है भागेछ गाडी। अनि हामीले त्यो गाडी अहिलेसम्म पत्ता लगाउन सकेको छैनौँ। सिसी क्यामेरामा त्यहाँको पेट्रोल पम्पको सिसी क्यामेरा अनि त्यो होटल लीलामणिको सिसी क्यामेरा फुटेजमा चाहिँ अलिक गाडीको त्यो एक्सिडेन्ट भएको समयमा त्यो कतिवटा गाडीहरू पास भएको थियो। अनि त्यो आएको छ, अनि त्यसको खोज तलास हुँदैछ पुलिसले।
कालेबुङ चन्द्रलोक निवासी 60 वर्षीय मुनु छेत्रीको शव आज यहाँको मोटर स्ट्यान्डमा पुलिसले फेला पारेका थिए, जसको पोस्टमार्टम गरी शव परिवार पक्षलाई सुम्पिएको छ। यसरी आज एका बिहानै मोटर स्ट्यान्डमा एउटा अज्ञात व्यक्तिको रूपमा कालेबुङ जिल्ला पुलिसले उक्त शव फेला पारेका थिए। मृतक व्यक्तिको गोजीमा रहेको आधार कार्ड, अन्य प्रमाणपत्र अनि पकेट डायरीबाट लिएको जानकारी अनुसार परिवार पक्ष समक्ष खबर पुर्याइदिएका थिए। खबर पाउनसाथ मृतकको भाइ बहिनी, ज्वाइँ अनि अन्य आफन्तजन थाना आइपुगेका थिए। पोस्टमार्टमपछि शव परिवार पक्षलाई सुम्पिएको छ। यता ज्वाइँ देवकुमारले गत सोमबार नै अस्पताल जान्छु भनेर मुनु छेत्री अस्पताल आएको कुरा यसरी बताएका छन्।
म चाहिँ उहाँको ज्वाइँ, हजुर, बहिनी ज्वाइँ हो हामी चाहिँ।
तपाईँको नाम चाहिँ?
हजुर, मेरो नाम देवकुमार प्रधान हो। हजुर, उहाँ प्रायः यहाँ हाम्रो कालिम्पोङमा बस्नुहुँदैन थियो, प्रायः जस्तो उहाँ दिल्लीमा काम गर्नुहुन्थ्यो। यहाँ आएको बेसी भएको थिएन। अनि आएर तपाईँको गान्तोकमा काम गर्छु भनेर गान्तोकमा काममा जानुहुन्थ्यो। यो यस्तो घटना हुनुभन्दा अगाडि चाहिँ यो आइतबार होला सायद आउनु भएको थियो, शुक्रबार होला अस्ति। अनि किन अचानक आइपुग्यो भनेर कुरा गर्दाखेरि चाहिँ उहाँले होइन यो छेपारी पल्टेर पल्टेर डक्टर देखाउन आएको त्यस्तै भन्नुभयो। अन्त त्यही डक्टर देखाउनु अन्त उहीँ पाइहाल्थ्यो त, किन यत्रो खर्च गरेर आएको भन्दाखेरि चाहिँ त्यो कुरै गर्नुभयो। सोमबारको दिन चाहिँ उहाँ म आज डक्टर पनि देखाएर चाहिँ गान्तोक फर्किन्छु भनेर चाहिँ निस्किनु भएको, जानुभएको। त्यहाँदेखि चाहिँ आजै अचानक आज बिहान थानाबाट फोन आउँदा चाहिँ हामी आफै अचम्भित भयौँ क्या। यो त्यहाँ सिक्किम सिन्डिकेटको त्यहाँ पछाडि कता बिहान त्यहाँको एउटा कुनै सङ्गठनको साथीहरू हुनुहुँदो रहेछ, उहाँहरूले भेटेर चाहिँ थानामा रिपोर्ट गर्नुभएको छ। र उहाँको एउटा डायरीमा नम्बरहरू भेट्दाखेरि कता घरि दिल्लीमा लाग्यो भन्छ, घरि कहाँ लाग्यो भन्छ, बल्ल बल्ल त्यही हाम्रो एउटा नम्बर पाएर चाहिँ थानाबाट फोन आउँदा चाहिँ हामी यहाँ कुदेर आएको। तर उहाँको आफ्नो घर भन्ने थिएन, बिहा गरेर पनि छोटछोट भएको हो उहाँको, हो एक्लै।
अहिले चाहिँ त्यस्तै
आएको बेलामा कोही बेला भाइकोमा बस्नुहुन्थ्यो, कोही बेला मेरोमा आएर बस्नुहुन्थ्यो उहाँको क्या। अब जहाँ आउनु मन लाग्छ त्यहाँ आउनु।
गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको साङ्गठनिक सभा यहाँको डेलो टुरिस्ट लजमा विभिन्न विषयलाई लिएर सम्पन्न भएको छ।
गोर्खा जनमुक्ति मोर्चाको भातृ संगठनका रूपमा युवा मोर्चाले पार्टीको भावी विभिन्न कार्यक्रमबारे चर्चा परिचर्चा सभामा गरिएको थियो। आउँदो चुनावमा पार्टीले लिएका निर्णयहरूलाई सही र प्रभावकारी ढङ्गमा निर्वहन गर्न युवा मोर्चाले केन्द्रीय समिति अन्तर्गत एउटा कोर कमिटी गठन गर्ने पनि निर्णय सभामा लिएको छ। यसरी नै पार्टीको दायरा बढाउन प्रत्येक समष्टिमा घर दैलो जाने र जनतामाझ पार्टीको कार्यक्रम बारे जानकारी गराउँदै पार्टीलाई दरिलो बनाउने दिशामा लागि पर्ने पनि सभामा चर्चा परिचर्चा गरिएको छ। युवा मोर्चा केन्द्रीय सभापति अमृत योन्जनको अध्यक्षतामा सभा सम्पन्न गरिएको थियो भने सभामा केन्द्रीय समिति उपाध्यक्षद्वय बारुद थापा, उपकार नेचाली, महासचिव अरुण छेत्री, सहसचिव इमान चामलिङ, प्रवक्ता अनित खाती, सदस्य गणेश सार्की, सञ्जीव मोथे, साजिश अहमद, सुशोभित गुरुङ, कालेबुङ युवा मोर्चा सभापति विदुर राई, महासचिव अमिर बस्नेत लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो।
सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रवक्ता अनित खातीले सभामा लिएका महत्त्वपूर्ण निर्णयहरूको बारेमा जानकारी गराएका छन्।
यहाँ हुनुहुन्छ र विशेष आजको यो जुन चाहिँ सभा भयो, सभाका विषयहरू धेरैवटा विषयहरू छ, त्यो विषयहरूमा यहाँ उपाध्यक्ष बारुदज्यूले नै तपाईँहरूलाई बताउनेछ। र खास आजको सभाको विषयहरू पनि आगामी जुन चाहिँ एउटा संसद एउटा चुनाव जुन चाहिँ हुँदैछ, त्यो चुनावमा एउटा गोर्खा जनमुक्ति युवा मोर्चाको रणनीति र टेक चाहिँ के हुन्छ भन्ने एउटा खुबै राम्रो एउटा चर्चा परिचर्चा भयो आज। त्यसरी नै एउटा साङ्गठनिक एउटा हामीले चर्चा गर्नै पर्थ्यो आजको दिनमा, किनभने एउटा साङ्गठनिक चर्चाको विशेष कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ अब केन्द्रीय समिति गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति भएको हैसियतमा पनि आज तपाईँको समष्टिहरू के कस्तो भएर चलिरहेको छ, शाखाहरू के कस्तो छ भन्ने त्यो विषयमा पनि अब केन्द्रीय समितिले चाहिँ चाँडै नै एउटा जनसम्पर्क अभियान गरेर समष्टि समष्टि, शाखा शाखा र घर घर पुगेर एउटा सङ्गठनलाई एउटा मजबुत बनाउने प्रयास गर्ने पनि त्यहाँनिर हाम्रो चर्चा भयो। र धेरैवटा रिक्त पदहरू थियो हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिमा, त्यो पदहरूलाई पनि अब हामीले छिटै नै त्यसमा मनोनित गर्ने पनि हाम्रो सल्लाह भयो। विशेष गरेर सबैभन्दा महत्त्वपूर्ण कुरा के भएको छ भन्दाखेरि चाहिँ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको त एउटा छँदैछ एउटा तपाईँको यो समिति, र त्यो माथि पनि हामीले एउटा कोर कमिटी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको एउटा कोर कमिटी बसेर एउटा बनाउने एउटा सर्वसमितिद्वारा आज एउटा निर्णय भएको छ र यसलाई हामी फेरि अर्को सभामा अनुमोदन गरेर यसलाई पारित गर्नेछौँ।
यसरी नै गोर्खा समुदायका 11 जात गोष्ठीलाई शीतकालीन सत्रमा जनजातिको मान्यता दिलाउन केन्द्र सरकारलाई दबाव दिन विभिन्न कार्यक्रम गरिने उपाध्यक्ष बारुद थापाले बताएका छन्।
जुन अब आउँदो जुन चुनावहरू हुँदैछ है, जिटिए चुनाव होस् या जुन एमपी इलेक्सन, संसदको इलेक्सन होस्, त्यो इलेक्सनमा चाहिँ हाम्रो युवा मोर्चाको जुन एउटा सोच छ त्यो चाहिँ अब जुन केन्द्रीय समितिले है, हाम्रो जुन केन्द्रीय समिति छन् है, उहाँ प्यारेन्ट बडीका है कोर कमिटीहरू छन्, उहाँहरूले जे निर्णय लिन्छ र हामी पार्टीको एउटा भातृ सङ्गठन भएकोले गर्दा हामी पूर्ण रूपले उहाँहरूलाई, उहाँहरूको सोचलाई हामी समर्थन गर्छौँ भने। अनि अर्को कुरो चाहिँ के हो भने आज जुन प्रकारले है हामीले 10 वर्षसम्म एउटा बीजेपी सरकार बनाउनु है हामीले ठुलो मद्दत गरेको थियौँ, जहाँ चाहिँ बङ्गालमा एउटा खाता धरी थिएन है बीजेपी सरकारको, र त्यो खाता खोल्ने काम हामीले गरेर आज 10 वर्ष बितिसक्दा पनि खालि बीजेपीले चाहिँ झुटको राजनीति, झुटको खेती गरेर पहाडको जनतालाई अल्मलाइरहेको छ। अनि जुन पहाडको जनताको आँसुधरी पुस्नु नआउने है, 105 दिनको त्यो अवस्थामा आँसुधरी पुस्नु नआएको हिजोदेखि बिस्तारै पाप कराउनु थालेको छ है। र त्यसमा त्यो कुराहरूबाट शिक्षा लिएर चाहिँ बीजेपीले चाहिँ हाम्रो जुन 11वटा जातको जुन मूल मुद्दा छ त्यसलाई चाहिँ झट्टभन्दा झट्ट पास गरिदिएको हुनुपर्छ यो विन्टर सेसनमा है। होइन भने चाहिँ आउँदो दिनमा यदि पहाडमा कसैले पनि कमलको फुल खेल्छ भने चाहिँ बोकेर आउँछ भने चाहिँ त्यसको परिणाम पनि फेरि भोग्नु तयार हुनुपर्छ है। किनभने हामीलाई धुर बनाएको छ है 10 वर्षसम्म। हामीलाई हेर्नुहोस्, राज्य सरकारसँग दूर राखेर, राज्य सरकारसँग हामीलाई घनिष्ठ हुनु नदिएर, राज्य सरकारसँग हाम्रो कतिवटा कुरोहरूलाई मिसअन्डरस्ट्यान्डिङ गराएर जुन अवस्था पहाडमा सृजना गरेको छ है, र त्यो अवस्था सृजना बीजेपीले गरेको हो भन्ने कुरा हामीलाई आज स्पष्ट रूपमा थाहा भएको छ। अनि जुन प्रकारले त्यो अवस्था 105 दिनको अवस्थाबाट हामीलाई निकालेर आज हाम्रो अध्यक्ष महोदय श्रीमान विनय तामाङज्यू र अनित थापाज्यूले आज पहाडमा शान्ति बहाली गरेको छ है। र त्यो शान्तिलाई आज फेरि बिगार्न कतिवटा कुराहरू हामी सुन्दैछौँ यहाँ, र त्यो कुरोहरू चाहिँ अब बीजेपीले सोच्नुपर्ने दिनहरू छ है। र त्यसैले गर्दाखेरि हामी भन्छौँ हाम्रो 11वटा जात गोष्ठी चाहिँ यो पालिको विन्टर सेसनमा चाहिँ पास भएको हुनुपर्छ, 11वटै जात पास भएको हुनुपर्छ, एउटा पनि छोडिनु हुँदैन। र यदि त्यो पास भएन भने चाहिँ हामी पूर्ण रूपले युवा मोर्चा सडकमा उत्रेका हुन्छौँ है। हामी पूर्ण रूपले आउँदो यो जुन जनवरी 11 तारिकसम्म उनीहरूको सेसनभित्रसम्म पनि हाम्रो मागहरू पुरा गर्दैन भनेपछि सम्पूर्ण बङ्गालभरि मात्रै नभएर सम्पूर्ण भारतभित्र पनि हामी भारत देशभित्र हरेक जग्गामा गएर बीजेपीको विरोध गरेको हुन्छौँ यदि हाम्रो माग पास गर्दैन भने चाहिँ। यो कुरो चाहिँ हामी एकदमै स्पष्ट रूपमा बीजेपीलाई सङ्केत दिएको छौँ। किनभने 11वटा जात गोष्ठी त उनीहरूले पास गर्नुपर्छ। हामीले 10 वर्षसम्म उनीहरूलाई त ऋण भने पनि उनीहरूले हामीलाई त सुद समेत फर्काउनु पर्ने समय हो है। र त्यहाँबाट भावी पिँढीको रणनीति हामी पछि गएर सोचौँला। भोलि हाम्रो माथिल्लो नेतृत्वले जे भन्छ त्यसमा हामी पूर्ण समर्थन गरेको हुन्छौँ।
मात्रै अहिलेसम्म हामीले सुन्दैछौँ, 63वटा मात्रै आएको छ है। र अब 63 देखि 64 होस् या 63को एउटा काटेर 62 बनाएर हाम्रो 11वटा जात गोष्ठी थपेर भए पनि हाम्रो चाहिँ 64वटा बनाएर भए पनि बीजेपीले चाहिँ हाम्रो ल्याउनुपर्छ। होइन भने चाहिँ मुकुल रोय, आलुवालिया, त्यो अर्को के भन्छ दिलीप घोष चाहिँ जुत्ताको माला थाप्नु पनि तयार हुनुपर्छ। सिलगढीमै आएर पनि हामी जुत्ताको माला चाहिँ लगाइन्छ। हेर्दै हुनुहुन्छ, बीजेपीको हालत देख्दै हुनुहुन्छ तपाईँहरूले होइन। भोलिको दिनमा हेर्नुहोस्, आज हामी वर्तमान छौँ, भविष्यको कुरा आज हामी तपाईँहरूलाई त्यो समय आएपछि हामी तपाईँहरूलाई बताउनेछौँ।
भारतीय जनता पार्टी अनि विमल गुरुङ विरुद्ध गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिले आज सहरमा व्यापक पोस्टरिङ गरेको छ। छत्तीसगढ, मध्यप्रदेश, राजस्थान, तेलङ्गाना अनि मिजोरम राज्यको विधानसभा चुनावमा यसपालि भारतीय जनता पार्टीले निराशाजनक नतिजा हात पारेपछि पहाडमा चौतर्फी माहौल गर्मिन थालेको छ। यसै प्रसङ्गमा विनयपन्थी गोजामुमो पार्टीद्वारा बीजेपी अनि विमलपन्थी मोर्चा नेताहरू विरुद्ध सहरमा पोस्टरिङ टालिन सुरु भएको हो। कालेबुङ जिल्ला समिति मोर्चा कार्यकर्ताहरूले यता सहरको विभिन्न ठाउँमा बीजेपी पार्टी अनि विमलपन्थी नेताहरूको कडा विरोध जनाउँदै पोस्टरिङ गरिएको छ। पार्टी कार्यकर्ताहरूद्वारा टालिएको पोस्टरमा बीजेपी र विमल गुरुङले नौटंकी बन्द गर, विमल गुरुङ रोशन गिरी, एसएस अहलुवालियाले शीतकालीन सत्रमा बिल ल्याउँछु भनेर जनताको अघि झुटो बोलेको, बीजेपीले गोर्खाहरूको अपमान गरेको जस्ता कुराहरू उल्लेखित गरिएको छ। यसरी नै कालेबुङको विधायिका सरिता राईले आफ्नो नैतिक जिम्मेवारी लिँदै विधायिका पदबाट राजीनामा दिनुपर्छ भन्दै पोस्टरहरू लेखिएर टालिएको छ। यता पोस्टरिङ गरिनुको औचित्यबारे बताउँदै युवा मोर्चा कालेबुङ जिल्ला समिति सचिव अमिर बस्नेतले बीजेपीले गोर्खाल्यान्ड दिन्छु भनेर ढाँट्ने काम गर्यो, त्यसरी नै 11वटा जनजातिको बिल संसदमा उठाउँछु भन्ने कुरामा पनि ढाँट्ने काम गरेको छ भनी बताएका छन्।
बीजेपीले गोर्खाहरूलाई ढाँटेर गोर्खाहरूको खालि मतको लागि मात्रै, गोर्खाहरूको भोटको लागि मात्रै मतलब राख्ने र गोर्खाहरूको अधिकार नदिने कुराको प्रमाण भएको छ। योपालि शीतकालीन सत्रमा बीजेपीले गोर्खाहरूको 11वटा जनजातिको मुद्दा चाहिँ ल्याउँछ, बिल ल्याउँछ पार्लियामेन्टमा र पास गर्छ भनेर धुमधडाकासँगले कुरा गरेको थियो है। धेरैजना केन्द्रीय मन्त्रीहरूसम्मले अनि बीजेपीको ठुल्ठुलो नेताहरूसम्मले गोर्खाहरूलाई भुलाउनुको लागि 11वटा जनजातिको मुद्दा पास गर्छु भनेर भनेको थियो। तर एउटा एकदमै दुःखको कुरा र एउटा गोर्खाहरूको लागि विडम्बना कि संसदीय मन्त्रालयले योपालि शीतकालीन सत्रमा आउने बिलहरू मध्येको लिस्ट जारी गर्दाखेरि त्यो सूचीमा गोर्खाहरूको 11वटा जनजातिको मुद्दा परेन। यो हाम्रो लागि दुर्भाग्य हो र यो चाहिँ बीजेपीले ढाँटेको प्रमाण हुँदैछ। दिल्लीमा एउटा काम गर्दैछ र जनतालाई ढाँट्नुको लागि अर्को बयानबाजी दिँदैछ। कथनी र करनीमा मिलेको छैन। यो चाहिँ गोर्खाहरूलाई गरेको अपमान हो र यो अपमानको हामी घोर विरोध गर्छौँ कि बीजेपीलाई हामीले पहाडबाट दुईचोटि 10 वर्ष हामीले एमपी बनाएर पठायौँ। बङ्गालमा खुट्टा टेक्नु नसकेको बीजेपीलाई खुट्टा टेकाउने चाहिँ गोर्खाहरू थियो। तर आज अधिकारको जब कुरा आउँछ, अधिकारको जब प्रसङ्ग आउँछ, अधिकारको प्रसङ्गमा चाहिँ गोर्खाहरूलाई छोडेर काम गर्दैछ। यो अन्याय हो। हामी बीजेपीको घोर भर्त्सना गर्छौँ, बीजेपीको घोर विरोध गर्छौँ। हामीलाई गोर्खाल्यान्ड छुट्टै राज्य दिन्छु भनेर गोर्खाको सपना मेरो सपना भन्ने प्रधानमन्त्रीले यस्तो बयानबाजी भोटको बेलामा गर्यो र आज चौकीमा बसेर चाहिँ गोर्खाहरूलाई बिर्सिने काम गरेको छ। आज छुट्टै राज्य त दिएन, तर 11वटा जनजातिको कुरा जब सदनमा ल्याउँछु भनेर बयान दिइसकेपछि पनि आज ढाँट्ने काम मात्रै गर्यो। 63वटा लिस्ट आयो योपालिको मुद्दामा, शीतकालीन सत्रमा उठ्ने 63वटा बिलको लिस्ट आयो। त्यो लिस्टमा हाम्रो गोर्खा जातिको 11वटा जातलाई जनजाति बनाउने आएन। त्यसले गर्दा हामी एकदमै दुखी छौँ र बीजेपीको धुपौरेहरूलाई पनि हामी यो भन्न चाहन्छौँ, पहाडबाट जनताको मत लिएर आज बीजेपीलाई धुप हाल्ने काम गर्ने लिडरहरूले पनि सोच्ने बेला आएको छ। र उहाँहरूले हिजो अस्ति भन्नुहुँदै थियो एकदम बीजेपीले त गोर्खाहरूको मुद्दा पार गर्छ।
बीजेपीले योपालि हामीलाई न्याय दिन्छ भन्दै थियो, खोइ न्याय दिएको? यति बेला सोध्नु सक्नुपर्छ। दिल्लीमा लुकेर बसेको नेताहरूले पनि निस्किएर यति बेला बीजेपीलाई सोध्नु सक्नुपर्छ, खोइ गोर्खालाई न्याय दिएको? हामी चाहिँ गोर्खा जातिको न्याय हुनुपर्छ भन्ने पक्षमा आज बीजेपीले गरेको एक पाखे नीतिको विरोध गर्दै सडकमा उत्रिएका हौँ। सरिता राईज्यूले पनि भर्खरै मात्र शीतकालीन सत्रमा बीजेपीले 11वटा जनजातिको मुद्दा ल्याउँछ भनेर भन्नुभएको थियो। अनि उहाँ अहिले भूमिगत बीजेपीको आज पक्ष लिएर बीजेपीको हात समातेर हिँड्ने विमल गुरुङको पक्षमा उभिएर उहाँले कुरा गर्नुभएको थियो। अब जनतालाई उहाँले जवाब दिन सक्नुपर्छ, उहाँले कसरी 11वटा जनजाति पार्लियामेन्टमा आउँछ त्यो प्रेसर क्रिएट गर्न सक्नुपर्छ। उहाँ जवाबदेही हो, उहाँलाई जनताले भोट दिएर त्यो ठाउँमा बस्न पुऱ्याएको हो, उहाँलाई जनताले भोट दिएर विधायक बनाएको हो र उहाँले यो बयान गर्नुभएको थियो कि 11वटा जनजाति आउँछ भनेर भन्नुभएको थियो। अब उहाँले जनतालाई किन आएन त्यसको जवाब दिनुपर्छ, ल्याउनको लागि प्रेसर गर्नुपर्छ। यदि यो कुरा गर्नु सक्दैन जनताको पक्षमा भने उहाँलाई पनि त्यो पोस्टमा बस्ने कुनै नैतिक अधिकार छैन र उहाँले त्यो पोस्ट विधायक पोस्टबाट रिजाइन गर्नुपर्छ।
पाँचवटा राज्यमा भारतीय जनता पार्टीको हार भइसकेको कुरालाई गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन पी खनालले बीजेपी पार्टीको पतनको सुरुवात भएको बताउँदै भारतीय जनता पार्टीलाई धुरीबाट पाप कराएको जस्तो अवस्था भएको कुरा यसरी बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाले सुरुदेखि नै एक वर्ष अघिदेखि नै भन्दै आइरहेको कुरा हो कि भारतीय जनता पार्टीले गोर्खाहरूको भावनालाई कहिले पनि मूल्याङ्कन गरेन, कदर गरेन अनि गर्दैन पनि भन्ने कुरा हामीले बुझेर नै भारतीय जनता पार्टीको नीतिको, कार्यनीतिको हामीले विरोध गर्दै आइरहेका हौँ। पार्टीको विरोध होइन, कार्यनीतिको हामीले विरोध गर्दै आइरहेका हौँ र जसको परिणाम आज हामीले देख्न पाइरहेका छौँ कि पाँचवटा राज्यमा भारतीय जनता पार्टीको पूर्ण रूपमै अब पतन सुरु भइसकेको छ। अनि भारतमा अब लोकसभा चुनाव नजिक नजिक आइरहेको छ, 2019 को लोकसभा चुनाव नजिक नजिक आइरहेको छ र यसबाट स्पष्ट हुन्छ कि भारतीय जनता पार्टीप्रति मानिसहरूको आस्था र विश्वास अब टुटेको छ। एकपल्ट मोदीको लहर आएको थियो, जनताको निम्ति एउटा खुसीको दिन ल्याउँछु भनेर जुन एउटा कुरा प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका थिए अनि गोर्खाको सपना मेरो सपना भनेर भनेका थिए। तर आज यतिका दिन बितिसक्दाखेरि पनि भारतीय जनता पार्टीले गोर्खाहरूको सपनालाई कहिले पनि मूल्याङ्कन गर्ने काम गरेन। यो त गोर्खाहरूको सपनाको त कुरा परै छोड्नुहोस्, 105 दिनको बन्द अवधि पनि पहाडको जनतालाई के दुखिरहेको छ, के समस्या भइरहेको छ भन्ने कुरा कहिले पनि बुझेन। यही कारण नै हामीले भारतीय जनता पार्टीको नीतिको विरोध गरेका हौँ र आज हामीले जुन प्रकारले विरोध गऱ्यौँ, आज देशव्यापी रूपमा भारतीय जनता पार्टीको विरोधमा जनता अघि आइरहेका छन् र पाँचवटा राज्यमा भारतीय जनता पार्टीको हार भइसकेको छ भनेदेखि अब भारतीय जनता पार्टीप्रति आस्था र विश्वास राख्नु चाहिँ मूर्खता सिवाय अरू केही पनि होइन। र यस्तो अवस्थामा विमलपन्थी केही नेतृत्वहरू अहिले पनि जनतालाई एउटा दिग्भ्रमित गर्ने काम गरिरहेका छन्। भारतीय जनता पार्टीले 11वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिलाउँछ, त्यसको निम्ति हामी पहल गरिरहेका छौँ, त्यसको निम्ति हामी ज्ञापन पत्रहरू बुझाइरहेका छौँ भनेर अहिले पनि एउटा झुटो आश्वासन जनतालाई दिने, जनतामा एउटा भ्रम फैलाउने काम भइरहेको छ र यो भ्रम फैलाउने काम चाहिँ बन्द गर्नुपर्छ। आज देशका सजग राज्यहरू जसरी सचेत भएर आज राजस्थानमा, मध्य प्रदेशमा, छत्तिसगढमा, मिजोराममा जुन प्रकारले सजग भएर भारतीय जनता पार्टीलाई हराएर अब भारतीय जनता पार्टीको कार्यनीति चाहिँ ठिक भएन भन्ने कुरा जनता सजग भइसकेका छन् भने हामी पहाडवासी पनि अब सजग हुने समय आएको छ, सचेत हुने समय आएको छ र यो सजगता, यो सचेतना जगाउने काम हामीले एक वर्ष अघिदेखि नै गर्दै आइरहेका हौँ भने आज देशव्यापी रूपमा एउटा अभियान सुरु भएको छ र जुन प्रकारले हामीलाई छल्ने, ढाँट्ने र घोषणापत्रहरूमा सीमित राखेर गोर्खाल्यान्डको मुद्दाको नाममा बहना बनाएर यहाँबाट भोट जितेर जाने कामहरू भारतीय जनता पार्टीले 10 वर्षसम्म हाम्रो समय खाइदिएको छ। अब हामीले यो भुल गर्नु हुँदैन, पहाडवासीले यो भुल गर्नु हुँदैन र विमलपन्थी केही नेताहरू जस्तो कालेबुङको विधायिका सरिता राई, उहाँलाई पनि हामी भन्छौँ कि जनतालाई दिग्भ्रमित गर्ने काम चाहिँ अब चाहिँ गर्नु हुँदैन।
11वटा जात गोष्ठीको कुरा गर्दै दिल्लीमा लगेर मेमोरेन्डम दिने, मिटिङको बहना बनाउने कर्नल रमेश आलेहरू अनि लोप्साङ लामालाई पनि म यहाँबाट भन्न चाहन्छु, उहाँले पनि सिक्किममा बसेर अब पहाडमा यतापट्टि फर्केर सहज हुँदाखेरि कालेबुङ आयो अनि अरू बेला चाहिँ नाम्चीमा बसेर राजनीति गर्ने र कालेबुङवासी र पहाडवासीलाई चाहिँ दिग्भ्रमित गर्ने राजनीति चाहिँ अब बन्द गर्नुपर्छ। र आज गोर्खाहरूलाई जुन पाप गरेको छ, गोर्खाहरूमाथि जुन अन्याय गरेको छ, गोर्खाहरूमाथि जुन अत्याचार हुँदा पनि नबोलिदिएको छ भारतीय जनता पार्टी, बोलेन र के अरे पार्लियामेन्टमा पनि कुनै प्रकारको आवाज गोर्खाहरूको पक्षमा उठेन। त्यसकै प्रतिफल चाहिँ आज उहिलेका बुढापाकाहरूले भन्थे पाप चाहिँ धुरीबाट कराउँछ भनेर, यही क्रम चाहिँ सुरु भएको छ। अहिले भारतीय जनता पार्टीलाई धुरीबाट पाप कराएको जस्तो अवस्था सुरु भएको छ। यो चाहिँ गोर्खाहरूलाई जुन प्रकारले विश्वासघात गर्ने काम भयो, त्यही विश्वासघात गरेको परिणाम चाहिँ आज भारतीय जनता पार्टीले भोग्नु परिरहेको छ। र हामी पहाडवासीलाई, दार्जिलिङ जिल्लाका सम्पूर्ण मानिसहरूलाई, कालेबुङ जिल्लाका सम्पूर्ण मानिसहरूलाई, जिटिए क्षेत्रका सम्पूर्ण मानिसहरूलाई, सिलगढी तराई डुवर्सका सम्पूर्ण मानिसहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि अब भारतीय जनता पार्टीको पतन सुरु भइसकेको छ र यस्तो अवस्थामा भारतीय जनता पार्टीप्रति आस्था र विश्वास राख्ने कुनै काम छैन। भारतीय जनता पार्टीले आस्था र विश्वास योग्य कुनै पनि काम हाम्रो निम्ति गरिदिएको छैन र अब हामी सजग र सचेत बनौँ र केन्द्रीय अध्यक्षले जुन निर्देश गर्नुभएको छ कि भारतीय जनता पार्टीलाई अब हामी पूर्ण रूपले दार्जिलिङ पहाडबाट पनि हामी हराउँछौँ भन्ने एउटा जुन आह्वान लिएर, जुन क्याम्पेन लिएर अघि आएका छौँ, यो अभियानलाई सफल पार्नको निम्ति प्रत्येक व्यक्ति सजग र सचेत भएर अघि आउनुपर्ने आजको आवश्यकता हो। र जुन चाहिँ तपाईँहरूले देख्नुभयो हिजो मात्र जुन परिणाम निस्क्यो, छत्तिसगढको जुन परिणाम निस्क्यो, मध्य प्रदेशको जुन परिणाम निस्क्यो, त्यहाँदेखि राजस्थानको जुन परिणाम निक्ल्यो, यो परिणामबाट अब भारतीय जनता पार्टीको पतन सुरु भइसकेको कुरा स्पष्ट भइसकेको छ। र दार्जिलिङ कालेबुङमा बस्ने मानिसहरू जसले भारतीय जनता पार्टीप्रति केही आस्था राखेर बसेका थिए, उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, भारतीय जनता पार्टीले पहाडवासीको हितको निम्ति अब गर्नेवाला केही पनि छैन। र जति पनि व्यक्तिहरू विमलपन्थी नेताहरूले दिग्भ्रमित गरेर, लुकेर बसेर दिग्भ्रमित गरेर, कोही सिक्किमतिर बसेर सहज परिस्थितिमा यहाँ आएर जनतालाई दिग्भ्रमित गर्ने काम गरिरहेका छन्, यस्ता व्यक्तित्वहरूले दिग्भ्रमित गर्ने काम चाहिँ अब छोड्नुपर्छ।
यसरी नै उनले कालेबुङ विधायक सरिता राईलाई पनि कटाक्ष प्रहार गर्दै विधायक भएर बस्न चाहन्छन् भने कालेबुङे जनताको हितको निम्ति काम गर्नुपर्ने नत्र राजीनामा दिनुपर्ने पनि बताएका छन्।
अनि विधायिका सरिता राईलाई पनि म यहाँबाट के आह्वान गर्न चाहन्छु भनेदेखि तपाईँ विधायिका भएर बस्न चाहनुहुन्छ भने कालेबुङवासीको हितको निम्ति काम गर्नुहोस्। कालेबुङमा धेरै लामो समस्याहरू छ, धेरै कुराहरू छ, कालेबुङको निम्ति गर्नुपर्ने ठुल्ठुलो योजनाहरू छ, त्यसको निम्ति चाहिँ तपाईँ कहिले पनि बोलिदिनु भएको छैन, त्यसको निम्ति तपाईँले काम गर्नुभएको छैन। आज साक्योङको विधायिका जस्तो भएर एउटा ठाउँमा बसेर कालेबुङवासीको निम्ति काम नगरेर खालि जनतालाई भ्रमित तुल्याउने जुन काम गरिरहनु भएको छ, र यदि त्यस्तै काम गर्ने हो भने तपाईँले राजीनामा दिँदा हुन्छ। हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट कि तपाईँ राजीनामा दिनुहोस् कि राजीनामा दिनुहुन्न भने जनताको हितमा काम गर्नुहोस् भन्ने आह्वान पनि हामी यहाँबाट गर्न चाहन्छौँ।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल अन्तर्गत धनुकाँड प्रतियोगिता यहाँको कुमुदिनी खेल मैदानमा सम्पन्न गरिएको छ।
गत एक महिना अघिदेखि क्षेत्रका युवा तथा किशोर किशोरीहरूलाई खेलप्रति प्रोत्साहन गराउन पुलिस विभागले विभिन्न खेल प्रतियोगिता गराउँदै आइरहेको छ। यसै क्रममा बुधबार धनुकाँड प्रतियोगिता सम्पन्न गरेको हो। दुई दिवसीय रूपमा उक्त समारोह अन्तर्गतको प्रतियोगिता सम्पन्न गरेर क्षेत्रबाट खेलाडीहरूको खोजी गर्ने भएको छ। कार्यक्रममा पद्मश्री सोनाम छिरिङ लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै टाँसी छिरिङ लेप्चा, कालेबुङ थानाका एसआई ज्ञान छिरिङ लेप्चा, इन्सपेक्टर मिङमा शेर्पा, परिल लेप्चा, प्रथम महिला आर्चर लाकित लेप्चा आदि आदिको विशेष रूपले उपस्थिति रहेको थियो। आजको खेलमा क्षेत्रका 35 जना खेलाडीहरूले प्रतियोगितामा भाग लिएका थिए भने खेल अन्तर्गत सिनियर, जुनियर, सब जुनियरमा केटा र केटी वर्गमा खेल सम्पन्न गरिएको छ। यस खेलको फिटा राउन्ड बिहिबार सम्पन्न हुने भएको छ। यस खेल विषय गोर्खा आर्चरी ट्रेनिङ सेन्टरका संयोजक छुहाङ लेप्चाले यसरी जानकारी गराएका छन्।
को यो तीरन्दाज प्रतियोगितामा आज सब जुनियर अनि सिनियर बोइज अनि गर्ल्सका प्रतियोगीहरूले भाग लिएका छन् र आज यस तीरन्दाज प्रतियोगितामा टोटल 30-32 आर्चर्सहरूले भाग लिएका छन्। र यस तीरन्दाज प्रतियोगिता लास्ट इयर पनि भएको थियो। पहाडमा यस तीरन्दाज प्रतियोगिता उहिलेदेखि हुँदै आएको, तर यहाँ प्राय जस्तो यस भेगमा चाहिँ ट्रेडिसनल लङ रेन्ज खेल्ने हुनाले गर्दाखेरि त्यति नेसनल अनि स्टेटमा जान सकेको थिएन। र अहिले हामी यहाँ सिस्टमेटिक जुन किसिमले खेल्दाखेरि चाहिँ हामी नेसनलसम्म पुग्छौँ अनि स्टेट खेल्न सक्छौँ, त्यो हिसाबमा हामीले यहाँ धनुर्धरहरू प्रडक्सन गरिरहेछौँ। र आउँदो दिनहरूमा हामीलाई आशा लागेको छ पहाडको धनुर्धरहरूले परिल लेप्चा, गोल्डन गर्ल परिल लेप्चा जस्तै धेरैवटा पदक ल्याएर पहाडको नाम, पहाडको गौरव उच्च पार्नेछ भनेर।
प्रणामी बालिका विद्या मन्दिरमा स्कुलका विभिन्न कक्षाका विद्यार्थीहरूलाई लिएर पाठशालाको वार्षिक खेलकुद समारोह सम्पन्न भएको छ।
विद्यालयद्वारा शिक्षा सँगसँगै विद्यार्थीहरूलाई शारीरिक रूपमा सबल बनाउन यसरी खेलकुद आयोजना गरिएको हो। कार्यक्रममा कालेबुङ कृषक कल्याण सङ्गठनका महासचिव विष्णु छेत्री मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै समाजसेवी हमिद कुरेसी, स्कुल सञ्चालन समिति सदस्य शेखर बागदास, वार्ड पार्षद बिमला छेत्री, डाक्टर एसके सिंह आदि आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। मुख्य अतिथिको बाहुलीबाट स्कुलको ध्वज फहराएर कार्यक्रमको थालनी गरिएको थियो। पाँचौं श्रेणीदेखि 12औं श्रेणीसम्मका विद्यार्थीहरूले विभिन्न वर्गमा सहभागिता जनाएका थिए। प्रतियोगितामा 100 मिटर दौड, skipping, sack race, tie and run, ball and bucket, relay race, stones and marble race आदि विभिन्न खेल सम्पन्न गरिएको थियो। यस खेलमा स्कुलको इन्दिरा, निवेदिता, सरोजिनी, टेरेसा गरी चारवटा हाउसले भाग लिएको थियो। कार्यक्रममा स्कुलको ब्यान्ड टोलीले खुबै चाखलाग्दो प्रदर्शनी गरेर सबैलाई मनोरञ्जन दिलाएको थियो। कार्यक्रमबारे स्कुलकी प्रधान आचार्य रोमा मोक्तानले यसरी जानकारी गराएकी छन्।
यो चाहिँ नानीहरूको एनुअल स्पोर्ट्स डे हो। अनिखेरि अब स्पोर्ट्स पनि पार्ट अफ the एडुकेसनै हो। वर्षभरि नानीहरूले अब पढाइहरू गर्यो, उनीहरूको बौद्धिक स्तर बढायो, अब चाहिँ फिजिकली पनि फिट छ कि छैन, आफ्नो सक्षम पनि हेर्नको लागि। साथै यिनीहरूले राम्रो गरेछ भनेदेखि, यिनीहरूले चुन्यो भनेदेखि यिनीहरूलाई फेरि डिस्ट्रिक्ट लेभल, त्यहाँदेखि स्टेट लेभल, अरू लेभल्सहरूमा पनि लानु सक्छ। त्यो कारणले गर्दाखेरि आज स्पोर्ट्स डे मनाएको। अनि अर्को चाहिँ अब चारवटा हाउस छ स्कुलमा, चारवटा हाउसमा नानीहरूले अब हाउसकोलाई नै हाउसकै रिप्रेजेन्ट गरेर खेल्नु हुँदैछ। गर्दाखेरि चाहिँ उनीहरूले के छ भने एउटा टिमवर्क, मिलेर खेल्ने, एडजस्ट गर्ने, साथीहरूसँग एउटा पोजिटिभ स्पिरिट होइन। सबैजना जितै जित हुँदैन, कोही त हार्छ, तर हारलाई पनि उनीहरूले राम्रोसँगले चाहिँ लिनु सक्नु पऱ्यो।